सम्मान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आमाले पनि स्वागत सम्मान।
ल यहाँ हो, हुन्छ, म मिलाउँछु, म मिलाउँछु नि। ए त्यहाँ ल यहाँ टाउकोमा हात, मेरो चाहिँ मेरो टाउकोमा चाहिँ हात राख्नु। तपाईँहरूबाट चाहिँ आशीर्वाद लिने हो नि, मैले त के आशीर्वाद दिनु र आमाहरूलाई। तपाईँहरूले चाहिँ मलाई आशीर्वाद दिने हो है, तपाईँहरूले चाहिँ आशीर्वाद दिने हो। ल खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो। हस्
आमाहरूको धेरै आशीर्वाद थियो।
ल अहिले दुईजना आमाहरूले आशीर्वाद दिँदै हुनुहुन्छ।
हुन्छ, म काम गर्छु।
अहिले चाहिँ यहाँ सम्मान स्वागत सम्मान गर्दै हुनुहुन्छ हाम्रो सरले। ल अठराई त्रिवेणी।
ल यता आउनु, ल यता बस्नु। भाइहरू बस्नु न, यता आउनु न भाइहरू।
आठराई कति नम्बर भन्नुभयो?
हजुर।
ए 2 नम्बर आठराईमा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई
ल ल ल
अझ ज्यादा भयो भन्न सकिन्छ।
एक गुणा होइन, एक गुणा पनि होइन, दुई गुणा पनि होइन, तिन गुणा पनि होइन, चार गुणा पनि होइन, पाँच गुणा पनि होइन, छ गुणा पनि होइन, सात गुणा पनि होइन, 12 गुणा राम्रो भयो कार्यक्रम, एकदम उत्कृष्ट।
हजुर है, उत्कृष्ट कार्यक्रम भयो।
हामीले सोचेका थिएनौँ ताप्लेजुङको जनता पनि यति साह्रो शिक्षित भइसके भन्ने कुरा हिजो आएर प्रमाणित गर्नुभयो।
हजुर हजुर।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर बाटोमा चाहिँ स्वागत गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईले स्वागत गर्नको लागि चाहिँ यहाँनिर हेर्नुहोस् कसरी लाइन लाग्नु भएको छ। हेर्नुहोस् स्वागतको लागि चाहिँ हो भने यहाँनिर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ। फुलले स्वागत, फुल सहित फुलको मालाले स्वागत गर्दै
यतापट्टि वृद्ध आमा पनि
स्वागत सम्मान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आमाले पनि स्वागत सम्मान।
ल यहाँ हो, हुन्छ, म मिलाउँछु, म मिलाउँछु नि। ए त्यहाँ ल यहाँ टाउकोमा हात, मेरो चाहिँ मेरो टाउकोमा चाहिँ हात राख्नु। तपाईँहरूबाट चाहिँ आशीर्वाद लिने हो नि, मैले त के आशीर्वाद दिनु र आमाहरूलाई। तपाईँहरूले चाहिँ मलाई आशीर्वाद दिने हो है, तपाईँहरूले चाहिँ आशीर्वाद दिने हो। ल खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो। हस्
आमाहरूको धेरै आशीर्वाद थियो।
ल अहिले दुईजना आमाहरूले आशीर्वाद दिँदै हुनुहुन्छ।
हुन्छ, म काम गर्छु।
हजुर।
दर्शक यति बेला पाथिभरा याङबरक एक खहरे टोलमा यति बेला हामी छौँ ताप्लेजुङ।
ल अहिले भर्खरै मात्रै अहिले चाहिँ पाथिभरा याङबरक 1 खहरे टोल ताप्लेजुङमा छौँ र यहाँको स्थानीयले आमाहरूले चाहिँ आशीर्वाद दिनुभएको छ, फुलले स्वागत गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। देश बनाउनु पर्यो, अब देश भनेको
यति बेला हामी छौँ।
तपाईँको हातमा छ भनेर चाहिँ अहिले भर्खरै मात्रै चाहिँ आशीर्वाद दिनुभएको छ दुईजना आमाहरूले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षलाई। अहिले चाहिँ यहाँ सम्मान स्वागत सम्मान गर्दै हुनुहुन्छ हाम्रो सरले। ल अठराई त्रिवेणी।
ल यता आउनु, ल यता बस्नु। भाइहरू बस्नु न, यता आउनु न भाइहरू।
आठराई कति नम्बर भन्नुभयो?
हजुर
ए 2 नम्बर आठराईमा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई स्वागत गरिरहनु भएको छ।
ल ल है, ल यसरी चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर आठराई त्रिवेणीमा चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज राई सरलाई र यहाँनिर सबैलाई सम्मान गरिरहनु भएको छ। समीर सरलाई पनि सम्मान स्वागत गर्नुभएको छ।
अहिले हामी ताप्लेजुङ जिल्लामा छौँ।
यहाँनिर यसरी स्वागत सम्मान गरिरहनु भएको छ। ल यहाँ प्रसाद सरलाई ल यसरी चाहिँ स्वागत सम्मान टिमलाई नै गर्दै हुनुहुन्छ।
भाइ
ल जितेन यहाँनिर ल जितेन सरलाई
ल धन्यवाद धन्यवाद।
ल यहाँनिर हाम्रो सत्य घले सर ल यसरी चाहिँ सम्मान स्वागत सम्मान गर्दै हुनुहुन्छ।
नगर्नु न हाम्रो खोइ पूजा बहिनी, पूजा आऊ न।
ल ज्ञानु चम्ने ज्ञानु सर ल
ज्ञानु,
ल यहाँनिर पूजा ज्ञानु चम्ने
ज्ञानु भाइ उता, सूर्य दाई।
ल ल स्वागत सम्मान गर्नुभएको छ। ल ल यसरी सम्मान गर्नुभएको छ। ल हेर्नुहोस् है, ताप्लेजुङको चाहिँ यो आठराई त्रिवेणीमा चाहिँ हामी छौँ। देखिँदैन रहेछ, होइन ब्याट्री सकियो कि। ल सुन्तला यस्तो छ।
अझ ज्यादा भयो भन्न सकिन्छ?
एक गुणा होइन, एक गुणा पनि होइन, दुई गुणा पनि होइन, तिन गुणा पनि होइन, चार गुणा पनि होइन, पाँच गुणा पनि होइन, छ गुणा पनि होइन, सात गुणा पनि होइन, 12 गुणा राम्रो भयो कार्यक्रम, एकदम उत्कृष्ट।
हजुर है, उत्कृष्ट कार्यक्रम भयो।
हामीले सोचेका थिएनौँ ताप्लेजुङको जनता पनि यति साह्रो शिक्षित भइसके भन्ने कुरा हिजो आएर प्रमाणित गर्नुभयो र हजारौँको सङ्ख्यामा श्रम संस्कृति पार्टी प्रवेश पनि गर्नुभयो र हाम्रो पार्टी अध्यक्षज्यूले माटोको टिका लगाएर उहाँलाई पार्टी प्रवेश गराउनु भएको छ।
हजुर हजुर।
र अब ताप्लेजुङ पनि जाग्यो भन्ने अनुभूति हामीलाई जागेको छ र जाग्छ ताप्लेजुङ हामीलाई लाग्छ।
पूर्वमा अब ताप्लेजुङ भयो होइन, पाँचथर, अब मोरङ लगायतका ठाउँहरूमा राम्रै छ होइन, पश्चिमतिर चाहिँ कस्तो छ तपाईँले बुझेको?
पश्चिमतिर यस्तो छ, कालखण्डमा राजनीतिक हेर्ने हो भने हरेक राजनीतिक नेता पूर्वबाट मात्रै उदाएको देखिन्छ। त्यही पूर्वबाट उदाएको राजनीतिक नेताहरू मात्र सत्तामा पुगेको देखिन्छ। तथापि पश्चिममा पनि अब श्रम संस्कृतिको लहर चल्छ र हामी चाहन्छौँ आउने भविष्यमा पश्चिमबाट पनि कोही प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री हुने ठाउँमा पुगोस्।
तपाईँ आफै पनि एउटा केन्द्रीय सदस्य हुनुहुन्छ होइन, के छ त पश्चिमपट्टिका साथीहरूसँग तपाईँहरूको कतिको हेमखेम भइराखेको छ होइन?
पश्चिमतिरको पार्टीहरू प्रभावशाली साथीहरू श्रम संस्कृतिमा अहिले होइन, यो जेनजी आन्दोलनमा पनि सक्रिय भएर हर्क साम्पाङ भनेर लागि परेका थिए र त्यो साथीहरू अहिले पनि श्रमदान गरिराखेको हामीलाई जानकारी आएको छ र सम्भवतः केही समय ढिलो होला तर श्रम संस्कृतिमय बनाउनको लागि पश्चिमबाट पनि युवाहरू जागिराखेको देखिन्छ र हामी उहाँहरूलाई सङ्गठित गर्दै यो श्रम संस्कृति पार्टीमा जोडेर लाने तयारी गरिराखेका छौँ।
हजुर हजुर।
फोनहरू त आइराखेको छ, पश्चिममा कहिले सङ्गठन आउँछ, कहिले सङ्गठन विस्तार गर्ने, हामी सदस्यता लिन तयारी छौँ भनेर धेरै फोनहरू आइरहेको स्थिति छ। तर अहिले पूर्वको यात्रामा भएको कारणले गर्दाखेरि हामी यता हाम्रो ध्यान केन्द्रित भएको छ। तर अब चाँडै हामी पश्चिमतिर पनि हाम्रो सङ्गठन विस्तारका लागि हामी अगाडि बढ्छौँ।
गाउँ गाउँ हामी निक्लिँदै बास बस्दै हिँडिरहेका छौँ, गाउँतिर कस्तो छ? गाउँतिर त खेती किसानतिर व्यस्त हुन्छन् होइन, खास चाहिँ पार्टी दलतिर पनि उहाँहरूको चाहिँ चासो हुँदैन, तर कस्तो छ पछिल्लो समयको यसो तपाईँको सर्वेक्षण?
गाउँतिर यो यस्तो छ, हामीले गाउँलाई सधैँ कमजोर ठान्यौँ। हामीले सहरलाई चाहिँ निकै बुद्धिमानी बस्ने सहर हो, बुद्धिमानीहरू बस्छन् भन्ने हामीले एक किसिमको भ्रम सिर्जना गऱ्यौँ अथवा यो खबर चाहिँ भ्रामिक रहेछ। वास्तवमा नेता र सांसद बनाएर पठाउने चाहिँ गाउँ रहेछ। हामीले गाउँलाई त्यति साह्रो कमजोर नठानौँ। अहिले श्रम संस्कृतिको लहर सहरमा भन्दा बढी गाउँमा छ र सहरमा भन्दा पनि राम्रो तपाईँको निश्चल भावना, कोमल भावना होइन, यो देश साँच्चै परिवर्तन हुनुपर्छ।
हजुर
40-45 वर्ष भयो हामी जस्ताको तस्तै छौँ भनेर गाउँको मान्छेले महसुस गरेको छ। उनीहरूले वर्षौँ वर्ष आफ्नो कपडा फेर्नु सकेको छैन।
हजुर।
त्यो कपडा हेरेर पनि मेरो स्थिति साँच्चै परिवर्तन गर्नुपर्छ भन्ने एउटा चेतना गाउँमा आएको देख्दा म अत्यन्तै खुसी छु। र आठराई गाउँपालिका हामी 3 हुँदै आयौँ। त्यहाँको जनताले अब यहाँ माटोमय भइसकेको छ भन्दाखेरि अत्यन्तै खुसी लागेको छ। यसमा सबैलाई जोडिन मेरो आह्वान र अनुरोध छ।
हजुर,
अहिले पछिल्लो समय दलहरू पनि थुप्रै खोलिएका छन् होइन, तर हर्क साम्पाङकै दल अथवा पार्टी उहाँकै क्रेज चाहिँ बढी छ, यो खास के होला?
यस्तो छ, एउटै मात्र व्यक्ति माटोलाई माया गर्छु भनेर आउनु भएको छ, देश जनता नै मेरो सर्वश्रेष्ठ हो भन्नुभएको छ भनेपछि अवश्य पनि देश र जनताको हितमा श्रम संस्कृति छ, त्यसैले पनि जनता लागेको हाम्रो बुझाइ छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
केन्द्रीय।
दर्शक महानुभावहरू, अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य जितेन बन्ता हुनुहुन्थ्यो। उहाँले चाहिँ राजधानी श्रमदान अभियानबाट नै एउटा संयोजकको भूमिकामा चाहिँ तताइरहनु भएको छ। माहौल अत्यन्तै राम्रोसँगले। ल दर्शक महानुभावहरू, अहिले तेह्रथुमको म्याङलुङ बजारमा चाहिँ अहिले परिक्रमा गरेर हजारौँ यहाँको स्थानीयहरू, यहाँको जनताहरू सँग चाहिँ परिक्रमा गरिसकेपछि चाहिँ अहिले मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ। पक्कै पनि अत्यन्तै ऐतिहासिक उपस्थिति रहेको छ। यहाँको जनताहरू असाध्यै धेरै सङ्ख्यामा चाहिँ उहाँहरूको उपस्थिति भएको छ भने।
सम्पूर्ण तेह्रथुम जिल्लावासी आमा बुबा तथा दिदीबहिनीहरू, हाम्रो तेह्रथुम जिल्लाको सुन्दर नगरी म्याङलुङ नगरपालिकामा श्रम पिता, श्रमबाट नै देश बन्छ, श्रम गरेको खण्डमा आफ्नो गाउँ बन्छ, आफ्नो ठाउँ बन्छ, आफ्नो बस्तीहरू बन्छ भन्ने मूल अभिप्रायका साथ हाम्रो हर्क साम्पाङ श्रम पिता देशको दौडानमा अथवा देश बनाउनका लागि, गाउँ बनाउनका लागि, ठाउँ बनाउनका लागि कुद्दै हुनुहुन्छ। यो उहाँको दौडमा यहाँले साथ सपोर्ट गरिरहनु भएको छ, तपाईँले साथ दिनुभएको छ, तपाईँले सपोर्ट गर्नुभएको छ। त्यसमा हामी यहाँलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छौँ। म अहिले हाम्रो हर्क साम्पाङ हाम्रो तेह्रथुम जिल्लाको कार्यक्रम स्थलमा आइसक्नु भएको छ। त्यसो भएको हुनाले तपाईँहरू सम्पूर्ण तेह्रथुमेवासी न्यायप्रेमी, उद्योगी, व्यापारी, शिक्षक, बुद्धिजीवी, विद्यार्थी, युवा, किसान, सम्पूर्ण तमाम जनताहरूको तर्फबाट एकपटक तालीबाट स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हो केमा, हो केमा, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम पिता, श्रम पिता, सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरू एक हौँ। हाम्रो साथ माटोलाई, हाम्रो प्राण माटो हो, हाम्रो साथ माटो हो। हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद,